नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति पाउने र आइपिओ निष्कासन गर्ने क्रम चलिरहेको बेलामा अब भने अर्को एउटा नयाँ कम्पनीले भर्खरै मात्र फेरि पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। यो सँगै लगानीकर्ताहरूको लागि आइपिओ भर्ने अर्को एउटा अवसर आउँदैछ। यस्तै हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ भोलि बाँडफाँड हुँदैछ भने सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनीले ब्याक टु ब्याक सर्किट हानिरहेका छन्। यसर्थ आजको यो भिडियोमा रहेर हामीले ट्रेड टावर कम्पनी लिमिटेड र सानवी इनर्जी कम्पनीको आइपिओ कहिलेसम्म बढ्ला, कहाँसम्म बढ्ला, हामीले कहिलेसम्म बेच्ने र कहिलेसम्म होल्ड गर्ने त, साथै हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ भोलि कति बजे बाँडफाँड हुँदैछ, हामीले कति बेलासम्म यो कम्पनीको एफपिओ रिजल्ट चेक गर्न पाउँछौँ त। यस्तै आइपिओ निष्कासन गर्न अनुमति पाउन सफल भएको नयाँ कम्पनी कुन हो र यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। अब भन्ने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ भोलि मात्र बाँडफाँड हुन लागेको हिमालयन ब्याङ्कको एफपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी। हिमालयन ब्याङ्क लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यमा 57 रुपियाँ प्रिमियम थप गरी 157 रुपियाँ प्रति किताको दरले आवरण दिन सक्ने व्यवस्था गर्दै सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूमा असार 32 गतेदेखि साउन 4 गतेसम्म आवरण दिन सक्ने व्यवस्था गर्दै एफपिओ निष्कासन गरेको थियो। कम्पनीले 92,50,469 किता एफपिओ निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको एफपिओमा मागभन्दा एकदमै धेरै आवरण परेको छ। यसर्थ कम्पनीको एफपिओ कम्तीमा 10 किताको दरले बाँडफाँड गरिनेछ। यो कम्पनीको एफपिओमा आवरण दिने अन्तिम दिन साउन 4 गतेसम्ममा कुल 17,86,782 जना लगानीकर्ताहरूले 6 अर्ब 43 करोड 17 लाख 40 हजार 500 रुपियाँ बराबरको 4 करोड 9 लाख 66 हजार 500 किता सेयरको लागि माग गर्दै आवरण परेको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 92,50,469 किता सेयरभन्दा करिब 4.43 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवरण परेको हुँदा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 9,25,046 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवरण दिनुहुने 9 जना अत्याधिक भाग्यमानी लगानीकर्ताहरूले भने एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसरी यो कम्पनीको एफपिओ भने भोलि साउन 13 गते बिहान 9 बजे बाँडफाँड हुँदैछ। कम्पनीको आइपिओ रिजल्ट हेर्न तपाईँहरूले आइपिओ रिजल्ट हेर्ने वेबसाइट iporesult.cdc.com.np मा सबैभन्दा अगाडि पाउनुहुनेछ, जसमा तपाईँहरूले 10 बजेदेखि 11 बजेसम्म रिजल्ट चेक गर्न पाउनुहुनेछ भने मेरो सेयरदेखि रिजल्ट चेक गर्न चाहनुभयो भने तपाईँहरूले करिब 3 देखि 4 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ, किनभने मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि अलि लामो समय लाग्ने गर्दछ। यस्तै अब भन्ने कुरा गरौँ आइपिओ निष्कासन गर्न भर्खरै मात्र अनुमति पाउन सफल भएको नयाँ कम्पनी सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले भर्खरै मात्र यानि आज साउन 12 गते नेपाल ढिँडोपत्र बोर्डबाट सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। सागर डिस्टिलरी कम्पनी लिमिटेडले 14 करोड 52 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,52,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। जसअनुसार यो कम्पनीको आइपिओमा 1,45,200 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेर यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीको बिक्री प्रबन्धकमा भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले आफ्नो जारी पुँजीको 20% अर्थात् 100 रुपियाँ अङ्कित मूल्यका दरले 14 करोड 52 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न अनुमति पाएको, बाँकी 80% भने संस्थापक समूहमा सेयर स्वामित्व रहेको छ। उत्पादन तथा प्रशोधन समूहको यस कम्पनीले Nepse Bulls, Royals Blue, Governor, Grey Wolf लगायतका ब्रान्डमा मदिरा उत्पादन तथा बिक्री गर्दै आएको छ। यानि रक्सी उत्पादन गर्ने यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको। यो सँगै अब यस कम्पनीले आइपिओ निष्कासन गर्नेछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणमा सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ।
अब भने कुरा गरौँ अहिलेको समयमा अलि चर्चामा रहेको कम्पनी सानवी इनर्जी कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो कम्पनीको अहिलेको समयमा अन्तिम कारोबार 679 रुपियाँ 10 पैसामा भइरहेको छ। अर्थात् 1000 रुपियाँ लगानी गरेका लगानीकर्ताहरूको अहिलेको समयमा मार्केट भ्यालु 6991 रुपियाँ पुगेको छ। यानि झन्डै 600% प्रफिट भने यो कम्पनीमा लगानीकर्ताहरूले अहिलेसम्म कमाउन सफल हुनुभएको छ। आजको दिनमा यो कम्पनीको भने करिब 265वटा कारोबार भएको छ, जसमा 2644 किता सेयरको किनबेच भएको छ। आजको दिनमा कम्पनीले ओपनिङ प्राइस 648 रुपियाँ पाएको थियो, जसमा 9.99% हुनआउने करिब 63.50 रुपियाँले वृद्धि भई 679.10 रुपियाँमा यो कम्पनीको अन्तिम कारोबार भएको। यसरी यो कम्पनीले पछिल्लो समय ब्याक टु ब्याक सर्किट हान्दै गएको छ। यसर्थ पनि यो कम्पनीमा सेयर पाउन सफल हुनुभएका लगानीकर्ताहरूको भने अहिलेको समय निकै खुसीको समय रहेको छ। सानवी इनर्जी कम्पनी लिमिटेड वित्तीय अवस्था हिसाबले पनि एकदमै राम्रो कम्पनी हो। कम्पनीको इपिएस 17 रुपियाँ 03 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ र बुक भ्यालु 120 रुपियाँ 74 पैसा रहेको छ, यो पनि राम्रो रहेको छ। कम्पनीको पी रेसियो 41.02 गुणा रहेको छ, यो पनि एकदमै राम्रो देखिन्छ। कम्पनीको price to book value ratio 5.79 गुणा रहेको छ, यो भने कम्पनीको मार्केट प्राइस बढ्दै जाँदा केही बढ्नेछ। यसरी यो कम्पनीको वित्तीय अवस्था पनि एकदमै स्ट्रङ पोजिसनमा रहेको छ। भविष्यमा तपाईँहरूले कम्पनीको सेयरलाई लामो समयसम्म होल्ड गर्नुभयो भने बोनस सेयरहरू पाउने सम्भावना पनि रहनेछ। त्यसकारण तपाईँहरू जो जसले यो कम्पनीको सेयर पाउनु भएको छ र अहिलेसम्म बेच्नु भएको छैन, सबैजनाले यो कम्पनीको सेयरलाई अझै केही समयको लागि होल्ड गर्नुहोला। यो कम्पनी एकदमै राम्रो रहेको छ। कम्पनीको सप्लाई पनि त्यति आएको छैन। यो कम्पनीको वित्तीय अवस्था पनि स्ट्रङ भएकै कारण तपाईँहरूले योभन्दा बढी प्रफिट कमाउने सम्भावना रहनेछ। यसर्थ तपाईँहरू सबैले यो कम्पनीको सेयरलाई अझै पनि बेच्ने काम भने नगर्नुहोला। कहिलेसम्म बेच्ने यसको बारेमा जानकारी पाउन तपाईँहरूले हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम र वाट्सएप च्यानल जुनमा हुन्छ त्यसमा जोइन गर्नुहोला। टेलिग्रामले काम गर्दैन, तपाईँहरू सबैले वाट्सएप च्यानल जोइन गर्दा हुन्छ। यो सँगै झन् धेरै चर्चामा आइरहेको कम्पनी हो ट्रेड टावर कम्पनी लिमिटेड। यो कम्पनीले पनि दैनिक सर्किट हानिरहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म यो कम्पनीको अन्तिम कारोबार 784 रुपियाँ 30 पैसामा भइरहेको छ। जसअनुसार 1000 रुपियाँ लगानी गरेका लगानीकर्ताहरूको अहिलेको समयमा मार्केट भ्यालु मात्रै 7843 रुपियाँ भएको छ, जुन यो कम्पनीमा तपाईँहरूले गर्नुभएको लगानीको झन्डै 700% भन्दा बढीको नाफा रहेको छ। यसरी यो कम्पनीको आजको दिनमा मात्रै करिब 124 पटकको कारोबारमा 1223 किता सेयरको किनबेच भएको छ र उक्त सेयरको किनबेच हुँदा यो कम्पनीको मार्केट प्राइस 715 रुपियाँमा ओपनिङ भएर करिब 10%ले हुनआउने 71.30 रुपियाँले वृद्धि भएर 784 रुपियाँ 30 पैसामा अन्तिम कारोबार हुन सफल भएको छ, यानि डाइरेक्ट सर्किट हानेको छ र कम्पनीले आउने दिनमा पनि सर्किट हान्ने हाई चान्स रहेको छ। यसर्थ यो कम्पनीको सेयर पाउने लगानीकर्ताहरूले त सानवी इनर्जी कम्पनीको भन्दा पनि स्ट्रङ होल्ड गर्नुपर्ने देखिन्छ। दुवै कम्पनीको वित्तीय अवस्था राम्रो छ। कम्पनी राम्रै सेक्टरको भएको हुँदा तपाईँहरू यो कम्पनीको सेयर बेच्नलाई भने अहिलेको समयमा आत्तिनुपर्ने कुनै अवस्था छैन। ट्रेड टावर कम्पनी लिमिटेडको वित्तीय अवस्था हेर्ने हो भने कम्पनीको इपिएस 5 रुपियाँ 63 पैसा रहेको छ, जुन राम्रै रहेको छ र कम्पनीको बुक भ्यालु 123 रुपियाँ 09 पैसा रहेको छ, यो पनि एकदमै राम्रो रहेको छ। यस कम्पनीको पी रेसियो भने सानवी इनर्जीको भन्दा एकदमै कमजोर रहेको छ, 138.71 गुणा रहेको छ। तर पनि यो कम्पनीको सेयरमा तपाईँहरूले नाफा कमाउने सम्भावना यो पी रेसियोको तुलनामा अलिक धेरै नै रहनेछ। Price to book value ratio 6.34 गुणा रहेको छ। यसरी हेर्दा तपाईँहरूले यो कम्पनीको वित्तीय अवस्था सानवीको भन्दा थोरै कमजोर मानिन्छ, तर पनि सानवी इनर्जी कम्पनीको भन्दा यसको मार्केट प्राइस हाई जाने चान्स रहनेछ। अहिलेको समयमा तपाईँहरूले सानवी इनर्जीको टार्गेट भने 1000 को आसपास राख्न सक्नुहुन्छ र तपाईँहरूले ट्रेड टावर कम्पनीको मार्केटमा अहिलेको समयमा टार्गेट प्राइस चाहिँ तपाईँहरूले 1200 सम्म राख्न सक्नुहुनेछ। त्योभन्दा अगाडि कम्पनीको सप्लाईमा निर्भर गर्नेछ कम्पनीको मार्केट प्राइस कहाँ जान्छ भन्ने कुरा। यो भयो अहिलेको समयमा कारोबार भइरहेका र आउन लागेका आइपिओ सम्बन्धी र एफपिओ रिजल्ट सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।